तर पछिल्लो चरण कांग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि कांग्रेसको रोग संक्रमण भयो माओवादीमा। एमालेसँग गर्दा अलिअलि एमालेको रोग पनि संक्रमण भयो माओवादीमा। भन्दा यो रोगको अर्को कुनै उपचार छैन, जनता नै यो रोगको उपचार गर्ने वैद्य हो, डाक्टर हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी तपाईहरूसँग अपील गर्न, हामी तपाईहरूका छोराछोरी, हामीले भन्थ्यौं हिजो युद्धमा तपाईहरूका छोराछोरी, हामी तपाईहरूकै सेवाको निम्ति समर्पित मान्छेहरू हौं। बीचमा अलिअलि संगत गर्नुपर्ने बाध्यता थियो। आदरणीय जनसमुदाय कांग्रेससँग नि गर्नै पर्थ्यो, गिरिजा बाबुसँग सहकार्य नगरेको भए संविधान सभासम्म पुग्न गाह्रो थियो, गर्नै पर्थ्यो, गल्ती गरेको होइन हामीले। तर पछिल्लो चरण कांग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि कांग्रेसको रोग संक्रमण भयो माओवादीमा। एमालेसँग गर्दा अलिअलि एमालेको रोग पनि संक्रमण भयो माओवादीमा। हामी अलिअलि बिरामी जस्ता भयौं र मैले संकल्प लिएँ 2 वर्ष अगाडि, यो रोगबाट कसरी निक्लिने होला, यस रोगको उपचार कसरी गर्ने होला भन्दा यो रोगको अर्को कुनै उपचार छैन, जनता नै यो रोगको उपचार गर्ने वैद्य हो, डाक्टर हो, हामी सबैको भाग्य विधाता हो भन्ने संकल्पमा पुगेपछि हामी तपाईहरूकहाँ आएको हो।
नेपालखबर.com।